विशेष तपाईँहरूले धेरै समयदेखि एनजिओमा काम गरिराख्नु भएको छ अनि यो बिपिएल र आयुष्मानद्वारा पनि ट्रिटमेन्ट हुन्छ भनेर धेरैलाई जानकारी पनि छैन गाउँ बस्तीमा, यो माथि अलिकति जानकारी गराउनुहोस् न।
नमस्कार, म केयरिङ ह्यान्ड एनजिओको फाउन्डर, यहाँ मसँग साथी हुनुहुन्छ सक्षम फाउन्डेसनबाट। र आज हाम्रो एनजिओहरूले जति पनि कार्य गरिरहेको छ यो बारेमा र बिपिएल कार्ड र आयुष्मानको बारेमा बताउनु पर्दाखेरि हजुरहरूलाई छोटो रूपमा म बताउने छु। बिपिएल कार्ड जो एएवाई लेखेको कार्ड हुन्छ त्यो चाहिँ हाम्रो अधिकार हो र योबाट चाहिँ तपाईँहरूले 15 लाख रुपियाँसम्म उपचार पाउन सक्नुहुन्छ। तर अहिलेसम्म यो जानकारी हाम्रो पहाडमा छैन, अरू जग्गा पनि छैन। तर म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूकोमा एएवाई कार्ड छ भनेदेखि तपाईँहरूले गभर्मेन्ट हस्पिटलमा 15 लाखको फ्री उपचार पाउनुहुन्छ। यदि तपाईँले यसको जानकारी चाहनुहुन्छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई गाइड गर्छौँ। हामीले विगतको दिनहरूमा क्यान्सर पेसेन्टलाई 15 लाखको किमो फ्रीमा गराएका छौँ खालि बिपिएल कार्डबाट। अहिले पनि हामीले आर्नव प्रधान भाइको ट्रिटमेन्ट गराउँदैछौँ, ब्लड क्यान्सर, उसको पनि 15 देखि 20 लाख लाग्छ, त्यो पनि बिपिएल कार्डबाट नै गराइरहेका छौँ। र बिपिएल कार्डमा किन 15 लाखको फेसिलिटी रहेछ र किन चाहिँ हामीलाई थाहा भएन भन्दाखेरि चाहिँ आज यो कुरोहरू चाहिँ बङ्गालमा लागू हुँदैन है, त्यति साह्रो लागू नै छैन। यो चाहिँ तपाईँको खालि दिल्ली एम्स हस्पिटलभित्र लागू हुन्छ। तपाईँहरू बिपिएल कार्ड लगेर तपाईँहरूको रेयर डिजिजहरू छ भनेदेखि त्यहाँ जानुहोस्, बिपिएल कार्ड देखाउनुहोस्, बिपिएल कार्डबाट एप्लाई गर्नुहोस्, तपाईँहरूको 15 लाख रुपियाँसम्मको उपचार फ्रीमा हुन्छ। साथसाथै अब आयुष्मान कार्ड र स्वास्थ्य साथी कार्डको बारेमा म बताउन चाहन्छु। आयुष्मान भारत जो पिएमजेवाई अहिले बनिएको छ, यसमा चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु सबै दार्जिलिङवासीले चाहिँ बनाइराख्नुहोस्। यसमा 5 लाखको इन्स्टेन्टली तपाईँले ट्रिटमेन्ट पाउनुहुन्छ एम्स हस्पिटलभित्र। तपाईँ एडमिट हुनुहोस्, त्यो कार्ड देखाउनुहोस्, तपाईँको एटिएम कार्ड जस्तो हो त्यो, स्वाट्टै स्वाइप गर्नुहोस्, तपाईँको त्यहाँनिर पैसा कति के लाग्छ त्यो त्यहीँबाट नै डिडक्ट भएर जान्छ। तर कुरा चाहिँ के आयो भन्दाखेरि यो चाहिँ दार्जिलिङको आयुष्मान कार्ड चाहिँ दिल्लीमा चलेको छैन। म तपाईँको च्यानल मार्फत रिक्वेस्ट गर्न चाहन्छु हाम्रो राजु बिष्ट एमपीज्यूलाई, सर तपाईँ हाम्रो एमपी हुनुहुन्छ र तपाईँ बिजेपीबाट यहाँबाट विजयी भएर जानुभएको, दिल्लीमा पनि बिजेपीको सरकार छ, सेन्ट्रलमा पनि बिजेपीको सरकार छ, तर यो पार्टीको बिचमा पर्दाखेरि चाहिँ हाम्रो जनता पिसिरहेको छ। हजुरलाई एउटा रिक्वेस्ट छ यो च्यानल मार्फत, तपाईँले चाहिँ हाम्रो जुन चाहिँ आयुष्मान भारत कार्ड यहाँ बनिँदैछ यसलाई चाहिँ दिल्ली एम्सभित्र चाहिँ लागू गरिदिनुहोस्, ताकि हाम्रो यहाँको गरिब दुखी जनताहरू चाहिँ त्यहाँ पुगेर त्यो आयुष्मान भारत जो तपाईँहरूले सरकारबाट दिनुभएको लाभलाई चाहिँ उठाउन सकौँ। किनभनेदेखि आज तपाईँले यो विषयमा बोलिदिएन भनेदेखि अरू को बोल्ने? हाम्रो लिडर्स नै तपाईँ हुनुहुन्छ र हामी केयरिङ ह्यान्ड एनजिओ साथसाथ सक्षम फाउन्डेसन र यो च्यानल मार्फत चाहिँ हजुरलाई बिन्ती गर्छौँ, प्लिज सर तपाईँले हाम्रो आयुष्मान भारत जो कार्ड छ दिल्लीमा लागू गरिदिनुहोस्, ताकि हामी कमान बस्तीमा बस्ने व्यक्तिहरू 250-300 रुपियाँ कमाउँछौँ है, तर 5-6 लाखको ट्रिटमेन्ट गर्नु सक्दैनौँ। यति तपाईँले गरिदिनु भयो भनेदेखि एकदमै हामी धन्यवादी हुनेछौँ। हजुरहरूले यो सबै भिडियोलाई सेयर पनि गरिदिनुहोस् त र यो हाम्रो ठुल्ठुलो नेताहरूसम्म पनि पुग्न सकोस्। धन्यवाद।